यहाँनिर चाहिँ हाम्रो देउराली युथ क्लबको अध्यक्ष श्री रिमबहादुर सारूज्यू हुनुहुन्छ। रिम भाइ, चाहिँ तिमी चाहिँ यो ठाउँको पुरानो बासिन्दा पनि, यसै ठाउँमा पढेको, हुर्केको, लेखेको, बढेको मान्छे होइन?
हजुर। हो नि। हजुर।
यस ठाउँको बारेमा यसो दुई चार शब्द केही जाओस् न त।
यो ठाउँ भन्नुपर्दा अब सत्यवती मन्दिर यहीँ छँदैछ होइन।
हजुर।
त्यसपछि अब यहाँ भनेको धेरै अब डाँडा काँडाले घेरिएछ होइन, मात्र एउटा खोजमा जस्तो छ।
अँ अँ
त्यसपछि यो बाटो छ नि, यो यहाँबाट ठ्याक्क गएपछि यता बल खेल्ने ग्राउन्ड पनि छ, फुटबल खेल्ने होइन।
अँ अँ अँ
अब त्यसपछि अब यहाँ रमाइलो गरियो।
अँ। अनि यहाँसम्म चाहिँ हाम्रो बुटोलतिरबाट अन्तबाट चाहिँ आउनको लागि कुन बाटो हुँदै आउँदाखेरि अलिकति सहज होला, त्यो पनि बताइदिनु न।
बुटोलबाट चाहिँ बुटोल आउने, त्यसपछि यता बर्तुङ, बर्तुङ हुँदै आर्यभ्याङज्याङ हुँदै धुलीमारा जल्पा यो रमिताको भिर हुँदै आउने, त्यसपछि यहाँ आइपुगिन्छ।
अँ। हजुरको शुभ नाम भनिदिनु न है।
हजुर, मेरो कृष्णबहादुर घरती।
कृष्णबहादुर घरती मगर। हजुर यहीँ बहादुरपुरकै बासिन्दा।
हजुर हजुर
अनि बुवा, यो ठाउँ चाहिँ अलिकति चिसो पनि छ, डाँडामा पनि छ, जाडो महिनामा पनि तराईमा चाहिँ घाम नलाग्दा यहाँ पनि बिहानैदेखि घाम लागेको अहिले चाहिँ अवस्था छ होइन?
हजुर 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 हजुर
यो ठाउँ आज यो पूर्णिमा मेला, कार्तिक पूर्णिमा मेला अहिले चाहिँ यहाँ चलिरहेको छ। यो पछाडि चाहिँ मन्दिरमा पनि भक्तजनको भिडभाड नै देखिन्छ।
हजुर
यो मन्दिरको विशेषता, यो पोखरीको, यो ठाउँको केही विशेषता, कसरी यो मन्दिर स्थापना भयो, कहिलेदेखि चाहिँ यहाँ पूजा गर्न थालियो, त्यसबारेमा केही जानकारी दिनु न है।
हजुर हुन्छ सर, म भन्छु। अब यो चाहिँ लगभग यो स्थापना भएको त लगभग 2022-23 देखि चाहिँ स्थापना भएको हो।
हजुर हजुर हजुर
यहाँ चाहिँ धेरै अब धार्मिक अब यो चाहिँ मान्ने गर्छन्।
हजुर
देवीले पनि सबै सत्यवतीले चाहिँ पुर्याइराखेको छ।
हजुर
म एउटा यो व्यवसाय समितिको अध्यक्ष पनि हो यहाँको मन्दिरको समस्या समिति अध्यक्ष हो म।
हजुर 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 हजुर।
अब खास भन्नुपर्ने के हो र, त्यति हो।
ए, अब यो ठाउँमा परिवार आफन्तहरू नभएको मान्छेलाई चाहिँ यहाँ चाहिँ उनीहरू आयो भने, उहाँहरू आउनुभयो भने चाहिँ उहाँलाई बास बस्ने व्यवस्थाहरू केही चाहिँ सहज छ कि छैन, कस्तो छ, तपाईँहरूले कसरी गर्नुहुन्छ?
हजुर, त्यो त छैन है, त्यो आजसम्म छैन त्यस्तो।
हजुर हजुर। अब यहाँनिर त्यस्तो होटेलहरू त बास बस्नलाई देखिनँ मैले पनि होइन।
अब छैन। हजुर हजुर, छैन छैन त्यो।
अब टाढाबाट यो मन्दिरलाई चाहिँ देवीलाई मानेर एकदमै श्रद्धापूर्वक चाहिँ मान्छेहरू आउनुभयो भने हजुरहरूले आफ्नै घरतिर व्यवस्थापन मिलाएर चाहिँ राख्नुहुन्छ होइन?
हजुर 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 हजुर, घरतिर व्यवस्था मिलाएर राखिन्छ।
हजुर, त्यही त।
हजुर
हुन्छ हुन्छ बुवा।
हजुर, हुन्छ।
यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ बदामहरू खेलाउने, केटकेटीको खेलाउनेहरू सबै चाहिँ बेच्न यहाँ भैया आइसकेको छन् होइन। अनि यतापट्टि उता मोमो बन्दैछ, यता चाउमिनहरू, अनि त्यहाँबाट चाहिँ यता चाहिँ भक्तजनहरू परेवाहरू लिएर। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पहाडको अर्ग्यानिक सुन्तला छ यहाँ चाहिँ। कति रुपियाँ किलो छ बुवा सुन्तला?
120।
120 रुपियाँ किलो। यो ताजा अर्ग्यानिक सुन्तला हो, यहीँ पाल्पामा फलेको। तपाईँहरू चाहिँ यहाँ आएर यसलाई चाख्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। उता हाम्रो हरिबुवा हुनुहुन्छ एकदमै खतरनाक पोजमा।
नमस्कार सर,
हजुरको शुभ नाम भन्नु त?
मेरो नाम मणिराम झेडी मगर।
ए हजुर, यही पाल्पा माथागढी 8 बहादुरपुरकै बासिन्दा पर्नुभयो।
हजुर,
कति उमेरको हुनुभयो बुवा हजुर?
म 75।
75 हुनुभयो है। बाट आउने भक्तजनहरूलाई जसको चाहिँ यहाँ आफन्तहरू पनि कोही पनि हुँदैन, उहाँहरूलाई चाहिँ हजुरले कसरी चाहिँ बास बसाल्ने गर्नुभएको छ?
हामीहरूले त सर हेर्नुहोस्, अब यो मन्दिर चाहिँ हाम्रो स्थापना हामीले टाढाबाट ल्याएको पनि होइन।
हजुर हजुर
मन्दिर चाहिँ किनभनेदेखि उतिखेर जमानामा के अरे यहाँ त्यो सत्यवती बलिहरू चाहिँ आएर यही पोखरीको छेउमा बसेर चाहिँ हजुरको अनि त्यो बाल कोरेर बस्नुहुन्थ्यो, बसेको भने चाहिँ त्यो सुनिन्छ हामीले।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि अब पहिले हाम्रो यहाँ चाहिँ त्यो मन्दिरको व्यवस्था केही पनि थिएन।
हजुर।
लगभग अब 15-20 वर्ष जति भयो होला मन्दिर स्थापना बनाउने, यस्तो बनाउने भन्ने कुरो यहाँका बासिन्दाले चाहिँ त्यो अप्नाएर चाहिँ बनाउन थाले हो।
हजुर। हजुर।
नत्र भनेदेखि पहिले हामीले त्यो पोखरीमा चाहिँ लिङ्ग गाडेर चाहिँ पोखरी छेउछाउमा चाहिँ पूजा गर्ने चलन थियो।
हजुर। हजुर।
अनि चाहिँ त्यहाँबाट हामीले यो सत्यवती मन्दिर भनेको अझ के अरे यो ऊ भनेको सत्यवतीलाई कुनै कोही कोही ठाउँमा अनि अर्को ठाउँबाट सारेर पनि त्यसो मान्दै रहेछन्, तर यो होइन।
हजुर। हजुर।
यो चाहिँ यहीँ नै स्थापना भएको। र हामीले पुरानो बुढापाकाहरूले त्यही भन्नुहुन्थ्यो कि यहाँ चाहिँ त्यो कानले पनि नसुन्ने गरी अनि चिच्याएर पनि चिच्याएर चाहिँ वर माग्ने चलन रहेछ।
हजुर। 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 हजुर।
त्यस्तो रहेछ र माग्दाखेरि आफूले चाहिँ जुन इच्छा मागेका छौँ त्यो पनि पुरा हुन्छ भन्ने विश्वास रहिआएको छ सर।
हजुर। हजुर हजुर। यहाँ पोखरीमा लिङ्ग पनि गाड्नु भएको छ धेरै भक्तजनहरूले। यो पोखरीको विशेषता के छ बुवा?
पोखरीको विशेषता भन्ने कुरो त
यो हिउँदोमा त सुक्छ होला है?
पहिले पहिले रहने गर्थ्यो।
हजुर हजुर।
अनि चाहिँ रहने गर्थ्यो। अनि चाहिँ पहिले के थियो भनेदेखि हजुरको यहाँ भैँसी चाहिँ आल खेल्ने खडो पनि थियो।
हजुर। हजुर हजुर।
अनि चाहिँ यहाँ पोखरी यो यसमा चाहिँ त्यो बुढाहरूले भैँसी आल खेलाउनु भएन, यहाँ चाहिँ देवीहरू सत्यवती देवीहरू चाहिँ स्थापना बसेका हुन्, त्यसैले गरी यहाँ त्यो आल खेल्न दिनु हुँदैन भन्ने सुनिन्थ्यो।
हजुर। हजुर।
अझ हुँदाखेरि भैँसी ल्याएर त्यहाँ आल खेलाउने चलन चाहिँ हरायो।
हजुर।
नत्र भनेदेखि हामीले जान्दाखेरि हजुरको यहाँ पोखरीमा आल खेल्ने वैशाख जेठसम्म पनि पोखरीमा टन्नै पानी बस्थ्यो।
हजुर। हजुर। ए
अहिले चाहिँ किनभने माटो भरेर माटोले गर्दाखेरि भित्र दबे जस्तो लाग्छ।
हजुर हजुर।
अनि चाहिँ अहिले हालमा के भएछ भनेदेखि यो यहाँ पाइपद्वारा चाहिँ हामीले पानी ल्याएर खसालेका छौँ।
हजुर। हजुर। हजुर।
पहिले थिएन, यही सालमा मात्रै हो पानी ल्याएर खसालेको, नत्र भने लगभग के अरे हिउँदसम्म पनि रहँदैन त्यो पानी।
हजुर। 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 हुन्छ बुवा, एकदमै राम्रो हजुरलाई भेट्ने सुवर्ण अवसर मिल्यो अनि यस ठाउँको बारेमा पनि एकदमै राम्रो जानकारी दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद बुवा।
यो ठुलो नाच हेर्नको लागि सबैजना यता डाँडातिर जताततै बसेर चाहिँ हेरिराख्नु भएको छ।
सन्जीवको मम्मी मुसियाला क्या मुसी।
हजुर, यहाँ देख्न सक्नुहुन्छ पछाडिपट्टि चाहिँ यहाँ यसलाई मारुनी नाच भन्छ होइन?
हजुर, यो खासमा मारुनी नाच भनेर भनिन्छ। यसमा हाम्रो परापूर्व कालदेखि यसलाई सधैँ दसैँदेखि यो मङ्सिरको दोस्रो हप्तासम्म यो विभिन्न विधामा नाच्ने गरिन्छ। र यो नाच एउटा अहिले नेपालको प्रमुख, हाम्रो मगर संस्कृतिको प्रमुख नाच पनि हो। र यो दुई तिन विधामा, जस्तो एउटा रम्बायनमा का गीतहरू मार्फत नचाइन्छ भने अर्को कृष्ण चरित्र भन्ने 1600 गोल्यानी मार्फत यो गीतहरू नचाउने चलन छ। र यसको सुरुमा अलिकता भूमिका बाँध्दा पुरा देवी देवताहरूको, सृष्टिकर्ताहरूको नाम लिएर यसलाई सुरुवात गरिन्छ भने यसको अन्तिममा एउटा यो नाच भनेको एउटा पुरुष पुरुष भएर महिलाको श्रृङ्गारमा नाच्ने गरिन्छ। र जुन महिलाको श्रृङ्गारमा पुरुष नाच्छन् त्यसलाई मारुनी भनिन्छ। जुन सेतो कपडा लगाएर टोपी लगाएर नाच्छन् त्यसलाई पुर्सुङ्गे भन्छ। र जुन मादल बजाउने हुन्छन् उहाँहरू सबैको भूमिकामा देवी देवताहरूको नाम लिएर नाच्ने गरिन्छ यो नाच।